नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 1.5 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ गोकर्णेश्वर मन्दिरबाट एकदमै नजिक रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने 3 आनामा बनेको 14 बाई 14 पिलर प्रयोग गरेर हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ भने पूर्वी उत्तर मोडा पाउन सक्नुहुनेछ। यो घरको अगाडिको बाटो यहाँहरूले 13 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने पूर्वी उत्तर मोडा पाउन सक्नुहुनेछ। यो घरमा जम्मा यहाँहरूले चारवटा रुम पाउन सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने भित्रभरिकै ठुलो खालको यहाँहरूले टिभी क्याबिनेट पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ भने मुनि यहाँहरूले एउटा बेडरुम, एउटा लिभिङ रुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ भने प्लस यहाँहरूले एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। माथि यहाँहरूले ठुलो खालको एउटा बेडरुम पाउन सक्नुहुनेछ, प्लस एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको मूल्य हामी राखिदिनेछौँ। अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्य देखाउन गइरहेका छौँ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, राम्रो खालको स्लाइडिङ गेट पाउन सक्नुहुन्छ भने यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। एउटा ठिक्कको गाडी पार्क गर्न सक्नुहुन्छ भने यो साइडमा यहाँहरूले हातखुट्टा धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुन्छ। प्लस यहाँहरूलाई 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि जाली खापो लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइड भित्तामा यहाँहरूले भित्ताभरिकै ठुलो खालको टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ। साइड साइडमा सामानहरू राख्नका लागि ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। क्रिम कलरहरू लगाएर राम्रो डिजाइनमा बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने यो साइडमा पनि केही सामानहरू सजाउनको लागि सानो ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको फ्लोरमा पनि राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने यतापट्टि यहाँले किचन सेटअप पाउन सक्नुहुनेछ। यो किचन सेटअपमा राम्रो खालको ग्रेनाइट टाइलहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि भाँडाहरू धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठहरू युज गरेर यहाँ सामानहरू राख्नको लागि राम्रो खालको ऱ्याकहरू बनेको पाउन सक्नुहुन्छ। यो साइडमा यहाँहरूले चिम्नी फिट गरेको पाउन सक्नुहुन्छ भने यो किचन रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुन्छ। राम्रो खालको क्रिम कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो किचन रुमबाट बाहिरपट्टि निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने बाहिरपट्टि यहाँहरूले खानेपानीको बोरिङ पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम फराकिलो नै पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ। धाराको सामानहरू पनि ब्रान्डेड प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि कम्बोर्ड फिट गरेको पाउन सक्नुहुनेछ। यो साइडमा हातहरू धुनको लागि बेसिन राखेको पाउन सक्नुहुनेछ भने प्लस मिररहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू सस्तो खालको घरको खोजीमा हुनुहुन्छ भने 3 आनामा बनेको घर रहेको छ। जम्मा 1 करोड 45 लाखमा यो घर आएको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुन्छ भने सेफ्टीको लागि झ्यालमा ग्रिल लगाएको पाउन सक्नुहुन्छ, प्लस जाली खापहरू लगाएको पाउन सक्नुहुन्छ भने साइड भित्तामा यहाँहरूले क्रिम कलरहरू लगाएर बत्ती कलर लाइटहरू राम्रो फिट गरेको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यदि तपाईँहरू काठमाडौँ गोकर्णतिर सस्तो खालको घरको खोजी हुनुहुन्छ भने 14 बाई 14 पिलर प्रयोग गरेर 3 आनामा बनेको 1.5 तले नयाँ घर रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङमा नै यहाँहरूले 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुन्छ भने भर्याङमा पनि राम्रो खालको ग्रेनाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने हालसालै फिनिसिङ भएको घर रहेको छ। यो भर्याङमा नै यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने माथि 2 बाई 2को फल सिलिङहरू लगाएर बत्ती कलर लाइटहरू फिट गरेको पाउन सक्नुहुनेछ भने कलरमा क्रिम कलरहरू लगाएको पाउन सक्नुहुन्छ। दुईतिर झ्याल राखेर निकै नै उज्यालो रुम पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। काठमाडौँ गोकर्ण हनुमान चोकबाट एकदमै नजिक सुन्तखान जाने मेन हाइवेबाट 6-7।
किताभित्र यो घर रहेको छ भने 14 बाई 14 पिल्लर प्रयोग गरेर हालसालै फिनिसिङ भएको घर रहेको छ। माथि यहाँहरूले 1000 लिटरको एउटा ट्याङ्की पाउन सक्नुहुनेछ भने यो साइडपट्टि एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। आउनुहोस् हेरौँ भित्र। यो कमन टोयलेट बाथरुममा राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि प्यान युज गरेको पाउन सक्नुहुनेछ। हालसालै फिनिसिङ भएको घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी गोकर्ण मन्दिरबाट एकदमै नजिक पाउन सक्नुहुनेछ भने सुन्दखान जाने हाइवेबाट 6-7 किताभित्र यो घर रहेको छ। 3 आनामा बनेको 14 बाई 14 पिल्लर प्रयोग गरेर हालसालै फिनिसिङ भएको 1.5 तले घर रहेको छ भने पूर्वी उत्तर मोडा पाउन सक्नुहुनेछ। तेह्र फेरि ढलानबाटको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ साथै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भित्रभरिकै ठुलो खालको यहाँहरूले टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू प्रयोग गरेर मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। माथि यहाँहरूले एउटा बेडरुम, एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा तपाईँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 45 लाख बताउनु भएको छ। यहाँहरूले त्यो पास गर्नुभयो भने त्यसमा पनि थोरै केही मिलाएर दिने बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।